अहिलेको विद्यालय शिक्षा, पहिले त 10 क्लासलाई एसएलसी भन्थ्यो, त्यतिखेर first division, second division, third division हुन्थ्यो। अहिले चाहिँ ग्रेड सिस्टम छ, A plus, B plus, C plus, के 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 अरे। विद्यार्थी भाइ बहिनीहरूलाई म यो भन्न चाहन्छु कि यदि तपाईहरुले ए प्लस ल्यायो भने तपाईहरुको भविष्य उज्यालो, तर डी प्लस ल्यायो भने तपाईहरु भैँसी गोठालो। अझ त्योभन्दा पनि अलि केही गर्न चाहन्छौ भने अरबतिर ओह्रालो।
哎呦我的妈！
तपाईहरु हल्ला नगर्नुस् है, म अङ्ग्रेजी पढ्न थालेको छु। विदेश जाने सुरसार छ। अहिले त विदेश जाँदाखेरि अङ्ग्रेजी जानेन भने कामै छैन रे, त्यसैले अङ्ग्रेजी सिक्नुपर्छ भनेर सबैले भने, त्यसैले म अङ्ग्रेजी सिक्दैछु। अब भर्खर त एबिसिडीबाट सुरु गरेको छु। ए फर अमरेको बुढी, बी फर बलेको बुढी, सी फर चन्द्रेको बुढी, डब्लु फर मानेको बुढी। माने त एम हुन्छ, त्यही एमलाई कुन चाहिँ बज्याले फेरि उल्टो बनाइदिएर मरेछ क्या। फेरि यो अङ्ग्रेजी पनि उल्का उल्काको छ कि। एउटा गाउँमा एकजना मान्छे लास्टै कालो रहेछ, कलौटे, एकदम रिठो जस्तो कालो। ऊ एक दिन ससुराली गएछ। ससुरालीमा सासूले उसलाई पटक्कै मन नपराउने कालो भएको कारणले। तर त्यो पल्ट ससुराली जाँदाखेरि सासूले भनेछ, ज्वाइँ साहेब तपाईँ अरू एक दुई महिना हाम्रो यहाँ बस्नुहोस्, दुध दही खानुहोस्, घुमफिर गर्नुहोस्, ऐस आराम गर्नुहोस्, बस्नुहोस् एक दुई महिना भनेछ। अनि ज्वाइँले भनेछ, सासु आमा तपाईँले यति धेरै माया देखाएको त मैले कहिले पनि थाहा थिएन, तर यसपालि तपाईँले यति धेरै माया किन गर्दै हुनुहुन्छ, म त अचम्म लागिरहेको छु भनेर भनेछ। अनि सासूले भनेछ, ज्वाइँ साहब तिमीलाई मैले माया गरेको होइन, यस्तो कलौटेलाई कसले माया गर्छ, मेरो घरको भैँसीको पाडो अस्ति मर्यो, अनि तपाईँको अनुहार हेरेर त्यो भैँसीले दुध दिइरहेछ, त्यसैले तपाईँ अरू एक दुई महिना यहाँ ससुरालीमा बस्नुहोस्, जबकि मेरो भैँसी पनि यो मेरै पाडा हो भनेर बानी परोस्। हाम्रो देश नेपाल विश्वमा गरिब मुलुक भन्छ नि, होइन गरिब मुलुक, धनी मुलुक हो। यहाँको जनता नि धनी छ, बुद्धि नभएर मात्रै हो। हेर्नुहोस् त हाम्रो गाउँघर टोल टोलमा हेर्नुहोस्, चोक चोकमा हेर्नुहोस् त, चारजना मिलेर क्यारम बोर्ड खेल्छ, अरू 12जना बेवकुफहरू छेउमा बसेर हेर्छ, र पनि बिहान बेलुका भात खानु पाएकै छ। मान्छेको जिन्दगी सधैँ एकनासको हुँदैन है। बच्चाबाट तन्नेरी हुन्छ, जवान हुन्छ, जवानबाट बुढो हुन्छ, मर्छ। इच्छा र चाहनाहरू पनि मान्छेको असीमित हुन्छन्। जति इच्छा चाहना पुरा भयो उति अरू इच्छा र चाहनाहरू बढ्दै जान्छ। त्यस्तै मैले पनि एक दिन धनी हुन्छु भन्दा भन्दै बुढो भएछु। एकजना महिलाले छिमेकी महिलालाई भनेछ, हेर्नुहोस् न साथी, मेरो त 20 वर्षसम्म कुनै बालबच्चा नै भएन भनेछ।
अनि त्यो छिमेकी महिलाले भन्छ, हो र के भयो त, यत्रो वर्षसम्म कसरी किन बालबच्चा नभएको भनेर भनेछ। अनि त्यो महिलाले भनेछ, के भन्नु, अहिले भर्खरै 21 वर्ष पुग्यो, आमा बुवाले एउटा केटा खोजेर बिहे गरिदिनु भयो, अहिले त मेरो एउटा बच्चा छ। आजकल जब रात पर्छ नि बत्ती झ्याप्प झ्याप्प जान्छ। के हो के हो बुझ्नुहोस्, यो सरकारको कामै के हो, विद्युत प्राधिकरण के हो? नेपालमा प्रशस्तै जलविद्युत उत्पादन भएको छ अरे, तर हामी नेपाली जनताको घरमा चाहिँ बेलुका भएपछि झ्याप्प झ्याप्प बत्ती जान्छ। त्यसैले मैले जुनकेरी पालेको छु। रातभरि उज्यालो भइरहन्छ। कुलमान गए पनि घर चाहिँ उज्यालो छ है। एउटा घरमा बाउ छोरा सँगै सुत्दो रहेछ। छोरा चाहिँ अब त्यस्तै 8-10 वर्षको केटो रहेछ, बडो चकचके रहेछ। बाउ छोरा सँगै सुत्दो रहेछ। राति सुतेको बेलामा छोरा बाउको सुरुवाल तान्दो रहेछ। बाउले भोलिपल्ट बिहान उठेर, त अब मसँग नसुत, त साह्रै चकचक गर्दो रहेछ, मेरो सुरुवाल तानेर हैरान गरिस् भनेछ। अनि छोराले भनेछ, खालि राति सपनामा पिङ खेलेको देख्छु अनि के गर्नु त भनेछ छोराले। अनि बाउले भनेछ, त पिङ खेलेको देख्छस् त पिङको लट्ठारोको समात्ने त नि, लिङ्गै समात्ने हो त नि। घरमा लोग्ने स्वास्नी एक दिन राति सुत्ने बेलामा झगडा परेछ। झगडा परेपछि बिहान श्रीमान चाँडै उठे, श्रीमती उठेनछ, बिस्तारामै सुतिबसेछ। अनि श्रीमान चाहिँ उठेर खानापिना गरेर छोराछोरीलाई खाना खुवाएर लुगा लगाइदिएर स्कुल लिएर जान खोजेछ, स्कुलतिर लिएर जान खोजेछ। अनि श्रीमतीले यसो सिरकबाट मन्टो उठाएर भनेछ, ए बुढा तिमी बौलाए क्या, आज शनिबार छोराछोरीलाई कहाँ लिएर हिँडेको? हाम्रो गाउँघरतिर एक हाते भन्छ नि, एक हाते। त्यो एक हाते केलाई भनिन्छ? तपाई हाम्रोको बा हजुरबाले गाई भैँसी पाल्नु भयो होला। गाई भैँसीको दुध दुहुँदाखेरि जब एकजनालाई मात्रै दुध दिन्छ भने त्यो एक हाते हो। त्यस्तै हाम्रो घरमा पनि एक हाते थियो, भैँसी पनि एक हाते, गाई पनि एक हाते। एकजनादेखि बाहेक अरू कसैलाई पनि दुध दुहुन नदिने। यो एक हाते गाई भैँसी साह्रै अप्ठ्यारो के, तर सजिलो पनि हुँदो रहेछ है। स्वास्नी एक हाते भयो भने धेरै राम्रो। एक दिन एकजना केटो खाजा खान भनेर रेस्टुरेन्ट छिरेछ। रेस्टुरेन्ट छिरेको भित्र खचाखच, कुनै सिट खाली छैन, खालि जोडी जोडी केटाकेटी केटाकेटी बसेको छ। अब के गर्ने, अब भोक लागेको छ, नखाई भएको छैन, रेस्टुरेन्ट छिरेको, त्यही खाजा खान भनेर होटेल रेस्टुरेन्ट छिरेको, बस्ने सिट छैन। उसलाई एउटा बुद्धि आएछ। अनि उसले मोबाइल झिकेर साथीलाई फोन गरे जस्तो गरी फोन गरेछ, हेलो साथी, यहाँ आइज, तँलाई तेरो गर्लफ्रेन्डमाथि पुरा विश्वास छ भनेको होइन, यहाँ हेर्न आइज, एउटा कालो कालो धमरधुसे केटासँग बसेर खाजा खाइरहेछ, मस्की मस्की किस खाइ खाइ, नपत्याए यहाँ आइज, हेर्नु हेर्नु यहाँ आइज। त्यति मात्र के भनेको थियो, त्यहाँ भएको त्यो जोडी जोडी बसेको केटीहरू जति सब पत्ता तोड निस्केर भागेछ। वास्तवमा केटीहरूको एउटा मात्रै होइन, जोसँग पनि हुँदो रहेछ, धेरैवटा बोयफ्रेन्ड हुँदो रहेछ भन्ने कुरो यो कथाले तपाईहरुलाई प्रश्न पार्दछ।